यो वर्ष चाहिँ मध्य प्रदेश सरकारले चाहिँ दुई तिनवटा चाहिँ कुरो चाहिँ प्रमुख रूपले चाहिँ गर्न चाहिँ खोजेको रहेछ र त्यसमा चाहिँ खास गरिकन ध्यान आकर्षण चाहिँ गराउन खोजेको मुख्यमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ। पहिलो कुरो चाहिँ हामीले चाहिँ यो पल्टको बजेटका नीति तथा कार्यक्रममै पनि हेर्नुभयो भने चाहिँ हामीले मध्य प्रदेशमा चाहिँ उद्योग र व्यवसायमा चाहिँ कार्यक्रमहरू चाहिँ कमसेकम पनि पुँजी निर्माण र आर्थिक गतिविधि चलायमान हुने गरी चाहिँ केही नीतिगत रूपले नै प्रयासरत चाहिँ छौँ र त्यसको लागि केही कार्यक्रमहरू पनि प्राथमिकताको साथ चाहिँ अगाडि बढाउँदैछौँ र जसमा चाहिँ महत्त्वपूर्ण एउटा योजना भनेको चाहिँ हाम्रो लगानी सम्मेलन नै हो। धेरै वर्षदेखि चाहिँ लगानी सम्मेलनको कुरा चाहिँ मध्य प्रदेशमा चाहिँ गरिएको तर नहुन सकेको। यो पल्ट चाहिँ हामी चाहिँ यसलाई चाहिँ एकदमै व्यवस्थित रूपले र कार्यक्रमहरू सहितको चाहिँ लगानी सम्मेलन चाहिँ गर्ने कुरा चाहिँ गर्दैछौँ र त्यसमा चाहिँ उद्योगी व्यवसायीहरूको चाहिँ खास गरिकन सहकार्य, समन्वय र सहकार्यको चाहिँ जरुरत पर्छ र त्यसको पनि अपेक्षा गर्नको लागि नै खास गरिकन आज चाहिँ यहाँ आएको हो। र शनिबारको दिन भएकोले पनि अब समय चाहिँ दिएको यहाँ आउनको लागि चाहिँ। दोस्रो कुरा चाहिँ यो पालिको बजेट र नीति तथा कार्यक्रममा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्राथमिकता चाहिँ रोजगारीलाई चाहिँ दिएको रहेछ। रोजगारीमा चाहिँ तपाईँले बजेट नीति तथा कार्यक्रम नै हेर्नुभयो भने दर्जनौँ कार्यक्रमहरू र अलिकति राम्रै कार्यक्रमहरू चाहिँ दर्जनौँ चाहिँ विभिन्न वर्ग, सीमान्तकृत समुदायहरूलाई लक्षित गरिकन, व्यापारीहरूलाई लक्षित गरिकन, उद्यमशीलतालाई लक्षित गरिकन दर्जनौँ कार्यक्रमहरू चाहिँ रोजगारी प्रवर्धनमा चाहिँ यो पल्ट चाहिँ मध्य प्रदेश सरकारले चाहिँ राखेको रहेछ। र यसमा पनि यो फोरममा चाहिँ म आज शनिबारको दिन आउँदा आउँदै चाहिँ महत्त्वपूर्ण कुरा किन लागेको भने कि यसमा पनि तपाईँहरूको चाहिँ साथ, सहयोग, समर्थन, सहकार्य, समन्वय चाहिँ चाहिन्छ र यसको लागि पनि मैले चाहिँ जितेन्द्रज्यू नेतृत्वलाई चाहिँ ध्यान आकर्षण पनि गराउन चाहेँ र उहाँको नेतृत्वबाट चाहिँ व्यापारी वर्गमा पनि गराउन चाहेँ। तेस्रो कुरो चाहिँ अशोक तिवारीज्यूले चाहिँ भन्नुभएको कुरो चाहिँ ठ्याक्कै कुरो मिलेको रहेछ। म यो कुरा भन्दै लागेको थिएँ, उहाँले चाहिँ पहिले भनिहाल्नु भएको रहेछ। हामीले चाहिँ नीति आयोग ग्रोथ सम्बन्धी चाहिँ केही कुरा हामीले भन्नुपर्ने भएकोले चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ निमन्त्रणा गरेका थियौँ, तर सम्भवतः त्यो असारको के कारणले होला, असारमा सबैको व्यस्तता हुने कारणले त्यो नहुन सकेको पनि देखिन्छ। तर यस्तो यस्तो कार्यक्रमहरूमा चाहिँ तपाईँहरूको चाहिँ सहभागिता चाहिँ मलाई चाहिँ तत्काल रूपले महसुस भएको थियो। त्यो डकुमेन्ट लेख्दै थिएँ कि चाहिँ कि व्यापारीहरूसँग चाहिँ यो विषयमा चाहिँ र डिफ्रेन्ट अब इकोनोमिक ग्रोथको जुन 12-15वटा जुन सेक्टोरल कुराहरू छ त्यसमा चाहिँ गर्न पाएको भए हुन्थ्यो र मध्य प्रदेशको कुरा झन् राम्ररी बुझ्न पाए हुन्थ्यो भनेर चाहिँ र यो समितिको कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ अशोक तिवारीज्यूले उठाउनु भएको हो र यसले चाहिँ एउटा चाहिँ नीतिगत रूपमा पनि नीति आयोगकै तर्फबाट मुख्यमन्त्रीज्यूको चाहिँ निर्देशनमा चाहिँ यो कुरालाई चाहिँ समन्वय गर्न सकिन्छ र ठुलो कुरो पनि भएन। र यसले चाहिँ केही कुरा चाहिँ अब टेक्निकली पनि केही गर्नु पऱ्यो भने प्रदेश सरकारले चाहिँ व्यापारीहरूलाई, उद्योगीहरूलाई चाहिँ त्यसमा चाहिँ मुख्यमन्त्रीज्यूको निर्देशनमा चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ कि त्यो कुराहरूलाई चाहिँ हामी समस्या चाहिँ साधारण टेक्निकली चाहिँ सल्भ गर्नको लागि चाहिँ हामी चाहिँ प्रतिबद्ध छौँ। र यति भन्दै चाहिँ म 2 मिनटभन्दा बढी लियो होला जस्तो। तेस्रो कुरा, अन्तिम कुरो भनेको जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न भएकोमा चाहिँ उहाँलाई बधाई पनि दिन चाहन्छु। र जुन युवा एनर्जी र सकारात्मक सोचले यस सङ्घको जितेन्द्रज्यूले चाहिँ नेतृत्व गर्नुभएको हो र यस कार्यलाई यो र भएको कार्यहरूलाई जुन गर्नुभएको छ यो चाहिँ ऐतिहासिक छ र रहन्छ, किनभने कोभिड कालमा नेतृत्व गर्नुभएको रहेछ र यो कार्यकाल पनि उहाँको चाहिँ ऐतिहासिक नै छ जस्तो चाहिँ लागेको छ। त्यसको लागि पनि पुनः चाहिँ बधाई पनि दिन चाहन्छु।